के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, सम्झना सबै आउँछ मर्ने बेलामा, सम्झना सबै आउँछ मर्ने बेलामा, के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, तिमी बिन्ती बनेर नआइदेऊ प्रिय म पुतली हुँ, तिमी बिन्ती बनेर नआइदेऊ प्रिय म पुतली हुँ, देख्छ एकछिन रमाउँछ, देख्छ एकछिन रमाउँछ मर्ने बेलामा, के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सुदूर मुशायराको पर्खाइमा बस्नुभएका तपाई लाखौं लाख श्रोताहरूमा। कार्यक्रम प्रस्तोता म मदन पेशी। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट हामी गुन्जिन्छौँ। हरेक हप्ताको बुधबार र शनिबार आउने गर्छौँ। आज शनिबारको बसाइमा छौँ। सुरुमै मैले गजलका शेरहरू वाचन गरेँ। चक्रराज जोशीजीका गजली शेरहरूसँग कार्यक्रमको शुभारम्भ गरिसकेको छु। आज उनै स्रष्टासँग केही गजलका बारेमा कुराकानी गर्नेछौँ, केही उहाँको जिन्दगीका भोगाई र यथार्थसँग पनि कुराकानी गर्नेछौँ र गजलमा डुबुल्की मार्नेछौँ। आजको साँझमा हामीलाई हेर्दै गर्नुहुने, हामीलाई सुन्दै गर्नुहुने तमाम तमाम आदरणीय श्रोताहरूलाई हामी लाइभमा पनि छौँ, लाइभमा पनि हेर्दै हुनुहुन्छ होला भन्ने आशा अभिलाषा बोकिरहेका छौँ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगा सुनेर बस्नुभएका अनि कार्यक्रमको पर्खाइमा बस्नुभएका तपाईँ सबैमा हार्दिक स्वागत गर्दै आजका अतिथिलाई ढिलो नगरी स्वागत गर्छु। स्वागत छ चक्रजी,
धन्यवाद यहाँलाई, एकदम आराम छु।
आराम हुनुहुन्छ? पछिल्लो समय दिनचर्याहरू कसरी बिताइरहनु भएको छ, के गर्दै हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
दिनचर्याको रूपमा भन्नुपर्दा अहिले कलेज चाहिँ कोरोनाको यो आक्रान्तले चाहिँ बन्द भइरहेको अवस्था छ। अहिले अनलाइन क्लासहरू भइरहेको छ। त्यही हो, बस्ने खाने, कहिलेकाहीँ यसो गजल साहित्यलाई चाहिँ माया गर्ने, त्यस्तै चलिरहेछ।
हुन्छ, साहित्यलाई माया गर्नुहुन्छ र साहित्यलाई माया गर्ने भएरै आज सुदूर मुशायरामा पनि हुनुहुन्छ। उहाँ तपाईँसँग कुरा गर्न पाइरहेका छौँ। सुरुमा एउटा गजल सुन्छौँ हामी तपाईँको मुखारबिन्दुबाट।
हुन्छ, म यो पुरानै गजल हो, यो गजल सुनाउँछु।
जाओस् गजल, गजल जाओस्।
बेचिनै परे यो जिन्दगी यस्तो दाउमा बेचिनु पर्छ, बेचिनै परे यो जिन्दगी यस्तो दाउमा बेचिनु पर्छ।
बेचिनै परे,
मलाई लाइफ ज्याकेट हुन मन छ जसरी नाउमा बेचिनु पर्छ,
मलाई लाइफ ज्याकेट हुन मन छ,
जसरी नाउमा बेचिनु पर्छ। यो देशका सरकार युवा बेचेर किन परदेश सिँगार्दैछन्?
यो देशका युवा,
यो देशका सरकार युवा बेचेर किन परदेश सिँगार्दैछन्? समृद्ध नेपाल बनाउन पसिना हाम्रै गाउँमा बेचिनुपर्छ। बेचिनै परे यो जिन्दगी यस्तो दाउमा बेचिनुपर्छ। म फलाम नै सही ठुलै चर्चा परिचर्चा नपाएको,
म फलाम नै सही,
म फलाम नै सही ठुलै चर्चा परिचर्चा नपाएको, म फलाम नै सही ठुलै चर्चा परिचर्चा नपाएको। सुन भए त दैनिक फरक भाउमा बेचिनुपर्छ,
सुन भए त दैनिक,
फरक भाउमा बेचिनुपर्छ। म अन्तिम शेरमा छु, यो चार शेरको गजल छ।
जाओस्।
उहिले बाको पालामा नुनको मात्रै व्यापार गरिन्थ्यो अरे, उहिले बाको पालामा नुनको मात्रै व्यापार गरिन्थ्यो अरे।
उहिले,
बेचिनै परे यो जिन्दगी यस्तो दाउमा बेचिनुपर्छ। मलाई लाइफ ज्याकेट हुन मन छ जसरी नाउमा बेचिनुपर्छ। उहिले बाको पालामा नुनको मात्रै व्यापार गरिन्थ्यो अरे, उहिले बाको पालामा नुनको मात्रै व्यापार गरिन्थ्यो अरे। बाँच्नलाई त अहिले जिन्दगी ठाउँ ठाउँमा बेचिनुपर्छ, बाँच्नलाई त अहिले जिन्दगी ठाउँ ठाउँमा बेचिनुपर्छ। बेचिनै परे यो जिन्दगी यस्तो दाउमा बेचिनुपर्छ। मलाई लाइफ ज्याकेट हुन मन छ जसरी नाउमा बेचिनुपर्छ। धन्यवाद।
निकै सुन्दर, निकै सुन्दर गजलीय शेरहरू सुन्यौँ। हामी सुदूर मुशायरामा छौँ। धेरै साथीहरू हामीलाई सुन्दै हुनुहुन्छ होला। रेडियो सेट सिरानीमा राखेर हाम्रो पर्खाइमा बस्नुभएका तपाईँ सबैमा यो रात्रिकालीन प्रहरबाट निकै मिठो माया, निकै मिठो सम्झना कोरोनाको माहौल बढिरहेको छ, स्वस्थ रहनुहोला, स्वास्थ्यको मापदण्ड अपनाउँदै तातो पानी पिउने गर्नुहोला भन्दै हामी बचपनतिर जान्छौँ। सोगेराजी, यहाँको बचपन कहाँ कसरी बित्यो?
हजुर, म 2055 साल फागुन 8 गते अछामको पायल, उतिखेर पायल 1 थियो, अहिले चाहिँ चौरपाटी 4 भएको छ। म पायलमा जन्मेको, एउटा सामान्य परिवारमा भनौँ, खान लाउन चाहिँ पुग्थ्यो त्यो बेला, सामान्य परिवारमा जन्मेको बालक हुँ। मेरो पारिवारिक हिसाबले गर्दा म सातौँ सन्तान हो, आमा बुवाको कान्छो सन्तान भएको कारण पारिवारिक रूपमा चाहिँ त्यस्तो सबैको माया पाएँ, दिदीहरू दाईहरू हुनुहुन्थ्यो, सबैको माया पाएँ। बचपन चाहिँ ठिकै राम्रै बित्यो, त्यस्तो दुःख चाहिँ एकदम त्यस्तो समस्या केही थिएन।
बचपनको पढाइ लेखाइ कहाँ कसरी?
पढाइ लेखाइको हिसाबले म चाहिँ अलि ढिलो, करिब म 7 वर्षको उमेरमा चाहिँ बाल शिक्षा, त्यहीँ गाउँमै बाल शिक्षा सञ्चालन हुन्थ्यो। 7 वर्षमा चाहिँ 7देखि 8 वर्षको उमेरसम्म म 1 वर्ष बाल शिक्षा पढेँ। म बच्चैदेखि पढाइमा चाहिँ अलि ट्यालेन्ट नै थिएँ भन्नुपर्छ उति बेलाको हिसाबमा हेर्दाखेरि। 8 वर्षको उमेरमा चाहिँ म उति बेला चाहिँ चौका मावि भन्ने स्कुल थियो, त्यहाँ चाहिँ 8 वर्षको उमेरमा चाहिँ क्लास 1 मा भर्ना भएँ। त्यसपछि क्लास 1 देखि 3 सम्म चाहिँ मैले त्यहीँ नै अध्ययन गरेँ।
बालापनका कुरा गरिरहेका छौँ। बालापनका हरेक पल हरेक क्षण बाआमासँग याद गर्ने हुन्छन्, तर पनि कुनै पल आँखामा आइरहन्छन्। त्यस्तो कुनै पल छ बाआमासँगको?
बाआमासँगको आँखामा आइरहने पल चाहिँ मैले आमा बुवासँग बचपनमा आमा बुवासँग भन्दा पनि आमा बुवा चाहिँ हाम्रो पाहाडमा दुईटा घर हुन्थ्यो, एउटा लेकमा हुन्थ्यो, एउटा ओलमा हुन्थ्यो। बचपनमा चाहिँ मैले प्राय चाहिँ पढाइको सिलसिलामा म दिदीहरूसँगै लेकतिर हुन्थेँ। आमा बुवाको हिसाबले त्यस्तो एकदम नबिर्सिने पल चाहिँ एउटा के छ भने बुवाको, म त्यति बेला सानै धेरै चटपटे त थिइनँ, तर एकचोटि चाहिँ बुवासँगको एउटा नबिर्सिने पल के छ भने ठ्याक्कै म बिरामी भएको थिएँ। त्यो हिसाबमा चाहिँ बिरामी हुँदा चाहिँ राति चाहिँ बुवालाई चाहिँ अलि यो पहिलाको हिसाबले भन्छन् नि के धामी सामी आउने भन्छन्, बुवाले चाहिँ म बिरामी हुँदा चाहिँ ठ्याक्कै म डराएको थिएँ त्यो बेला। त्यो डराउँदाखेरि राति चाहिँ बुवाले आफ्नो काखमा बोलाउनु भयो। त्यसपछि चाहिँ बुवाले खै त्यो बुवालाई चाहिँ अलि के ऊ भएको थियो त्यो बेलाको अवस्थामा, त्यो धामी आउने भन्छन्, त्यो आउँदाखेरि चाहिँ मलाई मेरो पेटमा चाहिँ टोक्नु भएको थियो कि, अनि म चिल्लाएँ, आमा पनि चिल्लाउनु भयो। अनि त्यसपछि चाहिँ मलाई फेरि त्यो डरायो, त्यो बिरामी भएको पनि ठिक भयो। त्यो पल चाहिँ म कहिले बिर्सिँदिनँ जीवनमा।
बाआमासँगका निकै सुन्दर पल हुन्छन्, ती पलका कुराकानी गरौँला।
हजुर,
फेरि एउटा गजल सुन्छौँ तपाईँको,
हुन्छ,
जाओस् गजल।
म
हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। त्यसै गरी हामी सुदूरपश्चिम टेलिभिजनबाट पनि लाइभमा छौँ। त्यसै गरी मदन साईको पेजबाट पनि लाइभमा छौँ। हामीलाई हेर्दै गर्नुहुने, सुन्दै गर्नुहुने तपाईँ सबैमा निकै मिठो माया, निकै मिठो सम्झना गजल सुन्छौँ हामी।
हुन्छ, म एउटा गजल सुनाउँछु। यो अलि यो केही समय अगाडि लेखेको गजल हो। आउँछन् जान्छन् एकल लागिरहेछ, आउँछन् जान्छन् एकल लागिरहेछ, यो भिड पनि जङ्गल लागिरहेछ। आउँछन् जान्छन् एकल लागिरहेछ, यो भिड पनि जङ्गल लागिरहेछ। तिमी हुँदासम्म विष हो लाग्थ्यो, तिमी हुँदासम्म विष हो लाग्थ्यो, अहिले शराब नै जल लागिरहेछ।
तिमी हुँदासम्म अहिले शराब नै
अहिले तिमी हुँदासम्म विष हो लाग्थ्यो, अहिले शराब नै जल लागिरहेछ। मैले तिमी चिनी हौ के भनेको थिएँ, मैले तिमी चिनी हौ के भनेको थिएँ, चिया पसलमा छलफल लागिरहेछ। तिमीले बेबी भन्यौ जुन दिनबाट, तिमीले यो अलि श्रृङ्गारिक शेर छ, तिमीले बेबी भन्यौ जुन दिनबाट, तिमीले बेबी भन्यौ जुन दिनबाट, मेरो मन पनि साँच्चै चञ्चल लागिरहेछ।
तिमीले बेबी भन्यौ, बेबी भन्यौ जुन दिनबाट।
आउँछन् जान्छन् एकल लागिरहेछ। अन्तिम शेरमा छु। जानु छ जसरी पनि यहाँबाट टाढा, जानु छ जसरी पनि यहाँबाट टाढा, केले रोकिरहेछ, कहाँ बल लागिरहेछ। आउँछन् जान्छन् एकल लागिरहेछ, यो भिड पनि जङ्गल लागिरहेछ।
धन्यवाद।
निकै मिठा गजलीय शेरहरू सुनिरहेका छौँ आदरणीय श्रोताहरू। बालापनका कुरा गरिरहेका छौँ। स्कुले विद्यार्थी जीवनमा पढिरहँदा 8 क्लास 9 क्लास 10 क्लास पढिरहँदा चक्रजीको प्रेम भयो कि भएन भन्ने प्रश्न पनि जोडाउन।
हजुर, प्रेमको मामिलामा म एउटा कुरा के भन्न चाहन्छु भने म एकदम लजालु स्वभावको मान्छे थिएँ सानैदेखि। कसै केटीहरूसँग प्राय बोल्दिनँ थिएँ। त्यही भएर चाहिँ यस्तो एकदम ऊ चाहिँ प्रेम भएन, मनमा चाहिँ प्रेम भएको थियो। म 9-10 मा पढ्दा चाहिँ भएको थियो एकपटक। त्यो बेलाको प्रेम
मनकै प्रेमलाई के व्यक्त गर्न सक्नु भएन कि के कारण मनमै राख्नुभयो?
व्यक्त भन्दा पनि यो व्यक्त गर्ने कोसिस त गरेको हो मैले, नगरेको होइन। त्यो बेला अब बचपनको प्रेम भनौँ या एट्र्याक्सन थियो, त्यसलाई अब ट्रु लभ भन्न पनि सायद सकिँदैन होला, एट्र्याक्सन नै हुँदो त्यो बेला। अलि केही न केही व्यक्त गर्ने कोसिस त गरेको हो मैले, व्यक्त गरेको पनि हो। तर अब समय परिस्थिति बदलियो, जब एसएलसी दिइसकेपछि हामी अलग भयौँ, त्यसपछि चाहिँ त्यो त्यहीँ छुट्यो।
भनेपछि प्रेम भएको थियो चक्रजीको।
भएको थियो भन्नुपर्छ।
त्यसपछि प्रेम व्यक्त गर्न सक्नु भएन, व्यक्त भएन र उनलाई पनि थाहा भएन।
व्यक्त भएन भन्दा पनि लगभग मैले एकचोटि व्यक्त चाहिँ गरेको थिएँ। उनलाई थाहा थियो थिएन भन्ने कुरा भन्दा पनि थाहा त थियो ल होला, लगभग मैले जाने अनुसार थाहा त थियो। त्यही पनि अब +2 के अरे एसएलसी सकिएपछि अब केही बाध्यता पऱ्यो होला या केही समस्याहरू आयो होला, त्यसपछि एसएलसी सकिएसँगै हामी छुट्यौँ। हाम्रो आगामी पढाइ चाहिँ फरक फरक अवस्थामा भयो। त्यसपछि
अहिले सम्झिनुहुन्छ कि नै पहिलो मनमा प्रेम उम्रदै गरेको त्यो क्षण र त्यो रूपलाई
नै सम्झिन्छु, त्यो अवस्था चाहिँ सम्झिन्छु। एसएलसी स्कुलको दिनहरू चाहिँ बहुत रमाइला थिए, साथीभाइहरूसँग बहुत रमाइलो पल बितेको।
सम्झिनुहुन्छ? अनि उहाँको बारेमा केही जानकारी छ कि छैन, केही बुझ्नुहुन्छ कि हुँदैन? प्रेम त अहिले पनि होला नि मनमा कि छैन?
नै अहिले त्यस्तो अवस्था छैन। अहिले धेरै एसएलसी भनेको अलि धेरै बितिसक्यो, अब त्यो मैले बिर्सिसकेँ लगभग। त्यो चाहिँ अब तपाईँले कुरा निकाल्नुभयो, त्यो चाहिँ मैले एउटा प्रसङ्ग निकालेँ।
होइन, हामी सुदूर मुशायरामा छौँ। मुशायरा साहित्यिक कार्यक्रम पनि हो।
हजुर,
साहित्यिकसँग प्रेमको सम्बन्ध पनि नजिक हुन्छ भन्छन्।
हुन्छ हुन्छ, हजुर
त्यसै कारण प्रेमका कुरा पनि गर्छौँ हामीले, जिन्दगी भोगाइका कुरा पनि गर्छौँ।
हजुर,
विद्यार्थी जीवनमा प्रेम भयो तर एकअर्काले बुझेर गहिरो प्रेममा चाहिँ पर्न पाउनु भएन।
बुझ्छ पाइएन त्यो प्रेमको।
त्यसपछि +2 हुँदै गर्दा, त्यसपछि अरू अरू पढिरहँदा फेरि प्रेम भयो कि भएन भन्ने कुरा फेरि प्रेमलाई जोडिरहेको छु म, किनभने पढाइ तपाईँको अझ पनि निरन्तर छ।
हजुर हजुर,
पढिरहने बेला प्रेम त भयो होला नि फेरि।
त्यस्तो +2मा हुँदाखेरि मेरो कलेजमा त्यस्तो प्रेम त भएन, तर
हुन्छ, फेरि गजल सुन्छौँ हामी।
हुन्छ त्यो प्रसङ्गलाई मैले फेरि जोडेँ। कलेजमा भएन तर बाहिरी रूपमा चाहिँ अलि हामी टाढा थियौँ, तर प्रेम चाहिँ थियो भन्नुपर्छ त्यो अवस्थामा पनि।
प्रेम थियो भनेपछि यो कुरालाई एकछिनमा सुनौला हामी। एउटा गजल सुन्छौँ फेरि।
हुन्छ हुन्छ।
जाओस् गजल।
मालिकनीले दबाईको बट्टामा विष दिनुभयो, मालिकनीले दबाईको बट्टामा विष दिनुभयो, टुहुराले सोच्यो आमाले आशिष दिनुभयो।
मालिकले क्या मिठो।
मालिकनीले दबाईको बट्टामा विष दिनुभयो, टुहुराले सोच्यो आमाले आशिष दिनुभयो। दाजुभाइ झगडिँदै थिए परालको विषयमा, दाजुभाइ झगडिँदै थिए परालको विषयमा, छिमेकीले देख्नुभयो र मार्चिस दिनुभयो।
दाजुभाइ
दाजुभाइ झगडिँदै थिए परालको विषयमा, दाजुभाइ झगडिँदै थिए परालको विषयमा, छिमेकीले देख्नुभयो र मार्चिस दिनुभयो। चरा पिंजडामा थुन्छ र बहुत ख्याल गर्छ, चरा पिंजडामा थुन्छ र बहुत ख्याल गर्छ।
चडा पिजडामा खेल्छ।
मालिकनीले दबाईको बट्टामा विष दिनुभयो, टुहुराले सोच्यो आमाले आशिष दिनुभयो। चरा पिंजडामा थुन्छ र बहुत प्यार गर्छ। हे भगवान, तपाईँले यो कस्तो मानिस दिनुभयो।
क्या मिठो, क्या मिठो।
धन्यवाद, यति नै थियो।
निकै मिठा गजल सुनिरहेका छौँ आदरणीय श्रोताहरू। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट तपाईँकै रेडियो सेट, तपाईँकै मोबाइल सेट, तपाईँकै सिरानीमा एकसाथ र एकनासले गुन्जिरहेका छौँ। त्यसै गरी हामीलाई रेडियो पश्चिम आवाज .org.np बाट पनि तपाईँले सुन्न सक्नुहुन्छ भने सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी सुदूर मुशायरामा छौँ। रात्रिकालीन प्रस्तुति हो कार्यक्रम सुदूर मुशायरामा छौँ। गजलका कुरा गरिरहेका छौँ। हामीसँग चक्रजी हुनुहुन्छ, उहाँका मिठा गजल सुनिरहेका छौँ र अहिले प्रेमका कुरा गरिरहेका छौँ, बालापनका कुरा गरिरहेका छौँ। फेरि त्यो कुरालाई जोड्छु। प्रेम भयो भन्नुभयो +2 पढिरहँदा,
हजुर हजुर।
प्रेममा पर्दाको अनुभव कस्तो हुँदो रहेछ?
प्रेममा पर्दाको अनुभव भन्दाखेरि यो सुरुको स्टेजमा चाहिँ प्रेम आकर्षण हुँदो रहेछ, एकदम आकर्षण हुने। अनि जब आफ्नो एउटा प्रेमिकाको चाहिँ ख्याल धेरै आउने हुन्थ्यो पहिलो स्टेजमा चाहिँ। त्यो अवस्था सुरुमा चाहिँ त्यो अवस्था थियो। जब जब त्यो बिस्तारै अघि बढ्दै जान्छ त्यो एकदम मान्छे चाहिँ जति बेला पनि सम्झिने अवस्था चाहिँ नहुँदो रहेछ। मेरो जीवनमा चाहिँ त्यो आएन। पछिको अवस्थामा चाहिँ हामी मजाले एकदम विश्वासको अवस्थामा आइसकेपछि पछि चाहिँ धेरै बेर कुरा नहुँदा पनि हामी चाहिँ आफ्नो त्यो जुन विश्वासमा थियो त्यसमा चाहिँ अडिरह्यौँ। सुरुको अवस्थामा चाहिँ त्यो अलि नहुँदो रहेछ। एकदम चाहिँ एकअर्काप्रति चाहिँ एकदम अनुरागी हुने, आसक्त हुने चाहिँ अवस्था आउँदो रहेछ।
त्यो बेलाको प्रेम र अहिलेको प्रेममा केही त फरक होला।
त्यो बेलाको भन्नाले
बालापन, भर्खर भर्खर मनमा कसैको लागि प्रेम पलाइरहेको त्यो बेला र अहिले कसैसँग प्रेममा हुनुहुन्छ, फोनमा कुरा गरिरहनुहुन्छ, भेटघाट भइरहन्छ, त्यो बेला र यो बेलाको प्रेमलाई कसरी हेर्नुहुन्छ?
बाला, त्यो बेला चाहिँ म सँगै पढ्थेँ, हामी सँगै थियौँ। सँगै हुँदा बावजुद पनि हामी बोल्दैनथ्यौँ। क्लासमा चाहिँ हल्ला हुन्छ भन्ने कुरा अब हाम्रो त्यो एकदम प्रेम भनौँ या त्यसलाई आकर्षण जस्तै थियो, तर पनि हामी बोल्दैनथ्यौँ एकअर्काप्रति।
त्यो बेला उमेर सानो थियो, टिनेज उमेर थियो होला।
उमेर सानो थियो, टिनेज थियो, हजुर टिनेज थियो। अब क्लासमा चाहिँ त्यसरी बोलिन्थेन। एक म लजालु स्वभावको भएका कारण म प्रायः बोल्थेन, आँखै आँखाबिच कुरा हुन्थ्यो भनौँ यो एक हिसाबले भन्नुपर्दा चाहिँ त्यो थियो।
आँखै आँखा बीच कुराकानी हुन्थ्यो।
त्यति बेला चाहिँ प्रेमको बारेमा खासै बुझिएको पनि थिएन। अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ हामी चाहिँ धेरै समय भयो, अहिले चाहिँ हामी आफ्नो करियरको कुराहरू आयो बिचमा। अहिले चाहिँ हामी त्यस्तो प्रेमलाई चाहिँ एकदम अँगालेर बसेका छैनौँ। अहिले चाहिँ करियर बनाउनेतर्फ चाहिँ हामी हजुर भविष्यलाई चाहिँ भविष्य हेरिरहेको हो।
अहिले चाहिँ भविष्यलाई हेरिरहनु भएको छ, भविष्यको लागि के गर्नुपर्छ भन्ने हुन्छ।
हजुर
हामी प्रेमका कुरा पनि गऱ्यौँ, बालापनका कुरा पनि गऱ्यौँ।
हजुर
अब बालापन र प्रेमका कुरा त भए, तर चक्रजीले कहिलेबाट साहित्यमा कलम चलाउनु भयो, कहिलेबाट लेख्न सुरु गर्नुभयो भन्ने प्रश्न पनि राख्छु।
हजुर। यो विषयमा चाहिँ साहित्यमा रुचि चाहिँ मेरो सानैदेखि थियो। सानैदेखि भन्दा पनि म 4-5 मा पढ्दाखेरि यो अरूका गजल सङ्ग्रहहरू पढ्थेँ। अनि नेपालीका चाहिँ कविता कथाहरू चाहिँ म 1-2 क्लासमा हुँदा पनि 7-8 क्लाससम्मको चाहिँ पढिसकेको हुन्थेँ। मलाई साहित्य सानैदेखि रुचि पर्ने विषय थियो। यो साहित्य यात्रा सुरु चाहिँ मेरो मैले एसएलसी दिइसकेपछि एक दुईवटा सायद त्यति एसएलसीको समयमा के थियो भनेपछि हाम्रो एउटा अटो बनाउने भन्ने थियो। अनि त्यसमा चाहिँ यो सायरी थियो, त्यति बेलाको अवस्थामा सायरीहरू लेखिन्थ्यो, सायरी चलाएको थियो त्यो बेला।
हो, सायरी चलाएको थियो।
अनि त्यो सायरी लेखिन्थ्यो कहिलेकाहीँ बुकहरूमा। अनि ठ्याक्कै +2 पढ्दा चाहिँ मैले दुईवटा गजल लेखेको थिएँ, त्योभन्दा धेरै लेख्न सकेको थिइनँ। जब +2 सकेपछि म टिकापुर आफ्नो बिएससी एग्रिकल्चरको सिलसिलामा टिकापुर आएँ। यहाँ चाहिँ मैले साहित्यिक वातावरण चाहिँ हाम्रो कलेजमा पनि साहित्यिक वातावरणको एउटा माहौल बनाएँ। त्यसपछि चाहिँ मैले लेख्न थालेको चाहिँ साहित्यमा यो गजल विधामा कलम चलाउन थालेको चाहिँ त्यसपछिदेखि।
सुरुवातमा लेख्नुभएका, +2मा लेख्नुभएका दुईटा गजलमध्ये एउटा गजल सुन्न सक्छौँ अहिले हामी।
त्यो ठ्याक्कै अहिले मसँग त त्यो उपलब्ध छैन।
हुन्छ, हामी त्यो नभए पनि अर्को गजल सुन्छौँ फेरि।
हुन्छ, म अर्को गजल सुनाउँछु।
हामीलाई हेरिरहनुभएका, हामीलाई सुनिरहनुभएका सबैमा यो रात्रिकालीन प्रहरबाट निकै मिठो माया समर्पण गरिरहेका छौँ। हामी सुदूर मुशायरामा छौँ, चक्रजीसँग मिठो कुराकानी गरिरहेका छौँ। तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्छ, आजका गन्थन र गजल कस्ता लाग्छन्, सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। गजल सुन्छौँ।
म गजल सुनाउँछु। जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ, जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ, यो देशमा भ्रमको चरम व्यापार भइरहेको छ।
जनतालाई
जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ, जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ, यो देशमा भ्रमको चरम व्यापार भइरहेको छ। कहिले हिमाल पहाड त कहिले तराई काट्दैछ। यो चाहिँ हाम्रो त्यो सीमा विवाद आएको बेला लेखेको थियो। कहिले हिमाल पहाड त कहिले तराई काट्दैछ, कहिले हिमाल पहाड त कहिले तराई काट्दैछ, छिमेकबाट यो देशको कस्तो सम्भार भइरहेछ,
छिमेकबाट यो देशको
कस्तो सम्भार भइरहेको छ।
सुन्दर।
जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ। पानी बालुवा माटो बेचे, पानी बालुवा माटो बेचेर पुगेन, पानी बालुवा माटो बेचेर पुगेन, जवान पनि बेचे। पानी माटो बालुवा बेचेर पुगेन, जवान पनि बेचे। त्यो सिंहदरबार वर्षौंदेखि एक बजार भइरहेको छ। जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ। अब जोगाउनु पर्छ सुन्दरताका केमिकलहरूबाट, अब जोगाउनु पर्छ सुन्दरताका केमिकलहरूबाट।
अब
देशको कुना कुनामा भ्रष्टाचारको श्रृङ्गार भइरहेको छ। जनतालाई झुक्क्याउँदै यहाँ बार बार भइरहेको छ। यो देशमा भ्रमको चरम व्यापार भइरहेको छ। धन्यवाद।
निकै सुन्दर गजल सुनिरहेका छौँ, निकै सुन्दर गजल सुनिरहेका छौँ, मिठा कुराकानी पनि गरिरहेका छौँ। बालापन हुँदै यो अवस्थासम्म आइपुग्दा बाआमाको योगदानलाई पनि सम्झिन्छौँ हामी।
हजुर,
बाआमालाई कसरी सम्झिनुहुन्छ?
बाआमालाई सम्झिँदाखेरि चाहिँ मेरो बुवा आमा चाहिँ अहिले चाहिँ धेरै उमेरको भइसक्नु भएको छ। लगभग वृद्ध अवस्था, बुवालाई चाहिँ 66 वर्ष 67 वर्ष पुग्यो, आमालाई चाहिँ 62 63 वर्ष पुगिसक्नु भएको छ। उहाँले हामीलाई हुर्काउन, विशेष गरी मलाई हुर्काउन अहिलेसम्म जुन दुःख गर्नुभएको छ, जुन कष्ट गर्नुभएको छ, त्यसको ऋण चाहिँ मैले सायद जति नै गरे पनि पुग्दैन होला। जुन अवस्थाबाट एउटा पारिवारिक आफूलाई लाउन खानसम्म ठिक्क पर्ने अवस्थामा आमा बुवाले जुन आफूले नखाई नलाई पनि मलाई चाहिँ जुन स्याहार सम्भार गर्नुभयो, त्यसलाई चाहिँ सम्झिँदा म साँच्चीकै भावुक हुन्छु। उहाँहरूलाई चाहिँ अहिले मेरो अवस्थामा चाहिँ मैले गर्न सक्ने चाहिँ अहिलेसम्म उहाँहरूको लागि गर्न सकेको छैन। यसमा पनि कहिलेकाहीँ दुःख लाग्छ, किनकि अहिले जुन मैले पाल्नुपर्ने अवस्था थियो, अहिले म उहाँहरूकै भरमा चाहिँ अझैसम्म बसिरहेको छु यो वृद्ध अवस्थासम्म पनि। यो चाहिँ साँच्चीकै मेरो लागि भावुक विषय हो।
वृद्ध बाआमा हुनुहुन्छ, कुनै एउटा सपना होला नि बाआमालाई यसरी राख्न पाइदिएको भए हुन्थ्यो भन्ने।
हजुर, त्यस्तो सपना भन्दा पनि बुवा आमा चाहिँ अहिलेसम्म के भन्नुहुन्छ भने कतै काम नगरेर बस्न नसक्ने अवस्था उहाँहरूको एउटा छ। किन काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ पहिल्यैदेखि काम गर्दै आएको, अहिले चाहिँ बस्न सक्दिनँ त्यत्तिकै काम नगरी भन्नुहुन्छ। तर पनि हुन्छ नि सपना एउटा सबैको, बुवा आमालाई खुसी राख्ने, सब खुसी देख्ने सपना सबैको हुन्छ। अहिले चाहिँ बुवा आमाको जिम्मेवारी चाहिँ मेरै काँधमा छ भन्नुपर्छ। अहिलेसम्म मलाई पालिराख्नु भएको छ, त्यही पनि अबको जिम्मेवारी चाहिँ मेरै काँधमा छ। बुवा आमालाई चाहिँ एउटा राम्रो घर बनाएर त्यो घरमा चाहिँ एकदम खुसी साथ उहाँहरूलाई चाहिँ सम्पूर्ण उहाँहरूले चाहिने सम्पूर्ण जुन आवश्यकताहरू हुन्छ त्यो आवश्यकताहरूलाई चाहिँ मैले परिपूर्ति गर्न सक्ने चाहिँ सक्ने अवस्थासम्म आफूलाई ल्याउनु छ जसरी पनि। त्यही हो मेन, बुवा आमालाई चाहिँ दुःख नहोस्। जुन उहाँहरूले चाहिँ आफ्नो एउटा मलाई पाल्दाखेरि जुन अवस्था एउटा भोग्नु भएको छ, एउटा हाम्रो मध्यमवर्गीय परिवारले चाहिँ जुन अवस्था भोग्छ त्यो अवस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ मैले माथि उकास्न सक्नुपर्छ भन्ने चाहिँ एउटा सपना छ।
हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ।
हजुर।
कार्यक्रमको अन्तिमतिर पनि आएका छौँ। समयले नेटो काटेको पत्तै भएन। तपाईँसँग कुरा गर्दा गर्दा 40-45 मिनटको यो अवधि सकिएको पनि पत्तै भएन।
हजुर।
कुराकानी गरिरहँदा प्रेमका कुरा गऱ्यौँ, बालापनका कुरा गऱ्यौँ, गजलका कुरा गऱ्यौँ। गजल लेख्नुभयो, गजल आफूलाई यस्तो गजल लेख्नुपर्छ भने जस्तो गजल लेख्न सक्नुभयो कि भएन भन्ने कुरा पनि राख्छु मैले। चक्रजीले यस्तो गजल लेख्न पाए हुन्थ्यो भन्ने मनमा लाखे जस्तो गजल लेख्न सक्नुभयो कि भएन?
अहिलेसम्म चाहिँ मैले जति गजल लेखेँ यो मैले आत्मसन्तुष्टिको लागि गजल लेखेँ हो। बिचमा कति गजलमा विवादहरू आए, त्योभन्दा पनि मैले चाहिँ आफूले व्यक्तिगत रूपमा चाहिँ म यस्तो शेर लेख्न सक्छु भन्ने शेर चाहिँ अझसम्म आएको छैन। कतिपय आफ्ना शेरहरू मन पनि पर्छन्, तर त्यो शेर चाहिँ अझसम्म आउन सकेको छैन।
बीचमा कुरा जोड्नुभयो, विवादका कुरा जोड्नुभयो। जुन यो गजलमा विवाद देखिरहनु भएको छ स्वतन्त्र बहरेहरूमा, यसलाई तपाईँले कसरी निहाल्नुहुन्छ र भर्खरै लेख्दै गरेका स्रष्टाहरूमा यसले के असर पार्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो गजल विवादमा चाहिँ जुन व्यक्तिहरू आउनुभयो, यो स्वतन्त्र बहर भन्ने कुरा आउनुभयो, यो खासमा यसले चाहिँ नयाँ सर्जकहरूलाई चाहिँ ठुलै असर पार्छ। विवाद हुँदाखेरि चाहिँ एउटा लेख्दै गरेको उसलाई चाहिँ त्यो डिप्रेसन के अरे प्रोत्साहन नभइकन चाहिँ उसलाई चाहिँ निरुत्साहित हुन्छ नि, त्यो अवस्था सिर्जना हुन्छ। इभन मलाई नै भएको थियो, मैले पनि त्यो अवस्थामा चाहिँ गजल लेख्नै छोडिदिएको थिएँ। आजभोलि चाहिँ कहिलेकाहीँ लेख्छु म, यो सबैलाई हुन्छ। यसले चाहिँ एकदम नराम्रो असर परेको छ भन्ने चाहिँ मलाई लाग्छ। यो गजल विवाद गर्नुभन्दा पनि साहित्यले सामाजिक समाजमा चाहिँ एउटा चेतना फैलाउने काम हो। यो जुन अवस्थाबाट गरे पनि यसलाई चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भर्खरै लेख्दै गरेका स्रष्टाहरूलाई के आग्रह गरौँ भने गजल लेख्नुहोस्, आफ्ना रचनाहरू लेख्नुहोस्, यो विवाद पछि नलाग्नुहोस्, हामी यही भन्छौँ होइन त?
हजुर, हो, एकदम।
हामी अन्तिमतिर पनि छौँ। अहिले पछिल्लो समय यो लकडाउन कोरोनाले गर्दा सुदूरको साहित्यलाई असर त गरेको छ।
हजुर।
अबको साहित्य माहौल कस्तो भइदिए होला जस्तो लाग्छ चक्रजीलाई?
यो पछिल्लो समय साहित्यमा चाहिँ कोरोनाको प्रभावले गर्दा, लकडाउनले गर्दा चाहिँ कार्यक्रमहरू एकदम कम भइराखेका छन्, जसले गर्दा साहित्यलाई जुन तरहले उत्थान हुनुपर्ने हो, जुन प्रकारले त्यो साहित्यमा एउटा माहौल बन्नुपर्ने हो, त्यो अवस्था चाहिँ भएको छैन। अब कोरोनाको प्रभाव शान्त होस्, हामी पनि यही चाहन्छौँ। त्यसपछि चाहिँ साहित्य क्षेत्रमा कलम चलाउने नयाँ सर्जकहरूलाई प्रोत्साहन गर्ने र पुराना सर्जकहरूलाई चाहिँ सम्मान गर्ने जस्ता कार्यक्रमहरू चाहिँ अब ल्याइनुपर्छ।
निकै सुन्दर विचार राख्नुभयो। हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। एउटा गजल सुन्छौँ फेरि तपाईँको, त्यसपछि छुटिनु पर्छ।
हुन्छ, म अन्तिम गजल सुनाउँछु। अघि त्यही शेर तपाईँले वाचन गर्नुभएको थियो, त्यही गजल छ।
हुन्छ।
यो नयाँ गजल हो मेरो। के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, सम्झना सबै आउँछ मर्ने बेलामा। बाँचुन्जेल अन्धकार हुन्छ केही देख्दैनौ, बाँचुन्जेल अन्धकार हुन्छ केही देख्दैनौ, घैँटोमा घाम लाउँछ मर्ने बेलामा। के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, सहरका बस्तीहरूमा यो कस्तो चुम्बक रहेछ, सहरका बस्तीहरूमा यो कस्तो चुम्बक रहेछ, भुल्दैनन् टाढा गाउँ छ मर्ने बेलामा।
सहरका बस्तीहरूमा
के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, बाँचुन्जेल खुट्टामा कसी लगाउनेले, बाँचुन्जेल खुट्टामा कसी लगाउनेले, किन हात समाउँछ मर्ने बेलामा। के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, सम्झना सबै आउँछ मर्ने बेलामा, मलाई हाँसेर बिदाई गर भनिन् उनले,
मलाई हाँसेर,
मलाई हाँसेर बिदाई गर भनिन् उनले, मलाई हाँसेर बिदाई गर भनिन् उनले, भन्न मन थियो कोर मुस्कुराउँछ मर्ने बेलामा, मलाई हाँसेर बिदाई गर भनिन् उनले, मलाई हाँसेर बिदाई गर भनिन् उनले, भन्न मन थियो को मुस्कुराउँछ मर्ने बेलामा। म अन्तिम शेरमा छु। तिमी बत्ती बनेर नआइदेऊ प्रिय, तिमी बत्ती बनेर नआइदेऊ प्रिय, म पुतली हुँ। तिमी बत्ती बनेर नआइदेऊ प्रिय, म पुतली हुँ। देख्छ एकछिन रमाउँछ मर्ने बेलामा।
निकै सुन्दर।
तिमी बत्ती बनेर नआइदेऊ प्रिय, म पुतली हुँ। तिमी बत्ती बनेर नआइदेऊ प्रिय, म पुतली हुँ। देख्छ एकछिन रमाउँछ मर्ने बेलामा। के छ सम्पत्ति के नाउँ छ मर्ने बेलामा, सम्झना सबै आउँछ मर्ने बेलामा। धन्यवाद।
निकै सुन्दर गजलीय शेरहरू सुन्यौँ। हामीलाई समय दिनुभयो, हाम्रो निम्तोलाई स्वीकार्नुभयो, निकै आभार प्रकट गर्छु। अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुनै जिज्ञासा, कुनै प्रश्न, कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भइरहन सक्नुहुन्छ है।
मलाई यहाँसम्म यो स्टुडियोसम्म ल्याएर आफ्ना दुई शब्द र आफ्ना गजलहरू यो स्टुडियोबाट वाचन गर्ने एउटा ठुलो मौका दिनुभयो, ठुलो अवसर दिनुभयो। यसको लागि हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँ लगायत यो रेडियो परिवारलाई चाहिँ म एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यस्तो भन्नुपर्ने शब्दहरू चाहिँ बाँकी केही छैनन्। सबैलाई कोरोनाको कहर छ, सबैलाई सुरक्षित बस्नुहोला भन्न चाहन्छु। यति नै हो। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि, हाम्रो निम्तोलाई स्वीकार्नुभयो, हामी स्टुडियोसम्म आइदिनु भयो, निकै आभार प्रकट गर्छु। अनि अहिलेसम्म हामीलाई सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका तपाईँ लाखौँ लाख दर्शक श्रोतामा निकै आभार प्रकट गर्छु। हामीलाई सुन्नकै लागि रेडियो सिरानीमा राखेर, सिरानीमा रेडियो राखेर सुनिरहनुभएका, हाम्रो समीपमा रहनुभएका तपाईँ सबैमा एकमुष्टमा निकै आभार प्रकट गर्दै, निकै मिठो माया, निकै मिठो सम्झना प्रकट गर्दै मेरो आवाजलाई तपाईँकै रेडियो सेट, तपाईँकै मोबाइल सेट र सुदूरपश्चिम टेलिभिजनको पेजसम्म प्रत्यक्ष लाइभमा जोड्न सहयोग गर्नुहुने प्रविधिका मित्र नवीनजीलाई पनि निकै निकै आभार प्रकट गर्दै अहिलेसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई निकै आभार प्रकट गर्दै आजको बसाइबाट ओझेलिन्छु। नमस्कार, शुभरात्रि।